ओ सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमै कतिमा राम्रो दरबार मार्यो नि सम्धिनीले मारो। नमस्कार हजुर, म काउली पनि भन्न मिल्दैन।
ए लिसन लिसन, मारी आज यो विनोद दाईले सानो पारेको साँचो पुत्लो नै उडाउने भयो नि होइन? स्टार नेपाल टेलिभिजनमा ल्याएर यहाँ घरि यो गर भन्या छ, घरि उ गर भन्या छ, मारी हैरानै दिइसक्यो नि होइन?
त्यस्तै। ए आमा ओ बोरोहरू स्टार नेपाल टेलिभिजनमा त पसिनै छुटायो हो विनोद बोरोले। साङ्लो पनि कति लामो पालिरह हो, यहाँ भुन्टु पुटुङ गर्न नपाएर हैरान भइरहेको थियो कुरो। ओइ कम्पाइना डिग्री पास गरेर भैँसी पाले गाउँतिर झरेर, चिन्ता छैन केही, ए मलाई दुबई पनि ए मलाई जापान पनि ए मलाई कोरिया नि अहिले। आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो, आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो, हो बल्ल बल्ल भरेको घाउमा, बल्ल बल्ल भरेको घाउमा आज फेरि चिरा पर्यो, आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो। Thank you दाइ।
सब्सक्राइब गर्नुहोस् अनि सँगै आउने बेल आइकनलाई दबाउनुहोस्।
हेलो दर्शकबिन नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ star TV Nepal. Star TV नेपालमा म छु साथमा विनोद कुमार घरती। हरेक दिन तपाईँहरूको माझमा म विभिन्न खालका इन्टरटेनमेन्ट, रोचमूलक र जनचेतनामूलक अन्तर्वार्ता लिएर आउने गर्थेँ भने र पछिल्लो समयमा म जाजरकोटमा लुकेर रहेका हस्तीहरूलाई देखाउने प्रयासमा छु। त्यही समयमा जाजरकोटकै छोरो चेलो भाइ सोम भाइ हुनुहुन्छ यति बेला मेरो साथमा। उहाँ काठमाडौँमा बसेर आफ्नो स्ट्रगल गर्दै हुनुहुन्छ भने यति बेला सानो बसाइमा बसिरहेका छौँ। यति बेला ढिला नगरेर म चाहिँ आजको मेरो स्टार टिभी नेपालको अतिथि कलाकार भनेर सम्मान गर्छु भाइलाई अनि उहाँलाई स्वागत गर्न चाहन्छु म। भाइ स्वागत छ स्टार टिभी नेपाल।
नमस्ते, स्टार टिभी हेरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई अनि विशेष धन्यवाद मेरो दाइलाई यो अवसर जुटाइदिनु भयो। हामी यसरी बसेर गन्थन गर्न पाउने भयौँ अबदेखि चाहिँ। हजुर दाइ।
अनि के छ त नि हाम्रो खबर ठिक छ नि होइन?
हालखबर ठिक छ दाइ। यो पुसमाको जाडो अलिकति बिहान र बेलुकातिर चाहिँ थोरै अलिकति सताउने भइरहेछ। रुवाखोकी ज्वरो सोरो अचेल आजभोलि फ्रेस छौँ हामी, ठिक छौँ दाइ एकदम।
है ठिक छ ठिक छ, खुसी लाग्यो क्यारे भाइसँग चाहिँ धेरै पछि भेट हुने पाउने मौका पाइयो क्यारे।
यातायात भइरहेछ।
धेरै अन्तर्वार्ता देखेको, धेरै ठाउँमा स्टेज गरेको चाहिँ देखियो मात्रै, यसरी चाहिँ प्रत्यक्ष भेट भएर स्टार टिभी नेपालमा अन्तर्वार्ता लिएर बोल्न पाउने भनेको चाहिँ अलिकति पहिलो स्मरणीय हुन्छ नि, त्यो टाइपको एक्साइटेड भइरहेको छु क्या यति बेला म होइन। मानव अब मेरो भाइ चाहिँ व्यस्त छ होइन पछिल्लो समयमा?
छ ठिक ठिकै दाइ, गरिरहेको हुन्छु। अब हिजो अस्ति यही जाजरकोट महोत्सव भइहाल्यो होइन, त्यसपछि बाहिरकोटमा दुई चारवटा कार्यक्रमहरू भए, त्यस्तै कार्यव्यस्तताले अहिले गाउँतिर भएँ।
हो
सो भ्याली अब केही क्षणमा झर्दैछु, भइरहेछ दाइ, चलिरहेछ।
होइन, खासमा मलाई चाहिँ सोध्नै मन लागेको प्रश्न यस्तो छ कि मेरो सोम भाइलाई चाहिँ हुन्छ नि त्यो दर्शक अडियन्सहरूले चाहिँ बुझ्ने चाहिँ कुन एङ्गलबाट बुझ्छ? मेरो भाइलाई क्यारिकेचरबाट बुझ्छ या त के भन्छ त्यो गायक भनेर बुझ्छ या त कुन कुन तरिकाले बुझ्ने गरेको छ? म यो अलिकति कन्फ्युज
म चाहिँ खासमा बच्चामा चाहिँ म गीतहरू गाउँछु भने, तर एक्कासी अलिकति मेरोमा केही पुगेन भनौँ न।
हो।
सो त्यही भएर पछिल्लो समय म क्यारिकेचर गर्छु, सँगै मैले चाहिँ क्यारिकेचरहरू मात्रै नभएर यो नयाँ युगको केटाहरू अथवा नयाँ युगको हामी सबैलाई चाहिँ यो स्ट्यान्डअप कमेडीको मार्केट चाहिँ एकदम चलेको हुनाले अहिले मैले स्ट्यान्डअप कमेडी प्लस मेरो क्यारिकेचरहरूलाई नै प्राथमिकता दिँदैछु दाइ। गीत पनि अलिअलि टाइम पास हल्का फुल्का मेलापात उकाली ओह्रालीमा दोहोरीहरू पनि अलिअलि गाउँछु।
है।
हजुर।
धेरै खुसी लाग्यो क्यारे। यति बेला हामी स्टार टिभी नेपालमा छौँ। स्टार टिभी नेपालमा भाइ जाजरकोटकै होइन, मैले भन्दा पनि जाजरकोटकै भन्दाखेरि पनि भाइले चाहिँ आफ्नो परिचय आफैले दिनुपर्ने हुन्छ, भाइको पारिवारिक पृष्ठभूमि भनिदिनुपर्छ थोरै।
अब म चाहिँ सोमराज रावल आदित्य, घर चाहिँ जाजरकोटको एकदमै सुन्दर ठाउँ छ तर विकट छ मेरो बारेकोट। अनि अहिले त्यही हो, अब पारिवारिक स्थिति म एक्लो छोरा, मम्मी बाबाहरू त्यही त हो नि होइन। अनि बसाइ काठमाडौँ भइहाल्यो। अनि त्यही हो, हँसाउँछु अलिअलि, त्यही नै मेरो मेन पेसा हो, त्यही हो दाइ।
त्यस्तो छ होइन।
हजुर एकदम।
ल ठिक छ। यति बेला चाहिँ हामीले चाहिँ छोटो कार्यक्रम गर्ने भनेर चाहिँ एउटा हाम्रो छुट्टै कन्सेप्टमा छु अहिले म यति बेलाको विषयमा होइन। लामो समयपछि म पनि मैले आफ्नो स्टार टिभी नेपाललाई चाहिँ चलाइराखेको थिएन होइन यति बेला होइन। आजको बसाइमा भने म तपाईँलाई चाहिँ छुट्टै खालको एउटा इन्टरटेनमेन्ट दिने र तपाईँ भएको प्रतिभालाई चाहिँ यस स्टार टिभी नेपालमा चाहिँ त्यो देखाउने खालको चाहिँ त्यो खालको भनेर चाहिँ यसमा आइयो होइन।
हुन्छ हुन्छ दाइ, अब सकिने कोसिस चाहिँ भाइबाट जारी छ, सके जति चाहिँ दिन्छु।
ठिक छ।
अब गेम चाहिँ के हो, मलाई एकदम डर लागिरहेछ।
अन्त गेम खेलाउनु पर्ने भएको छ यहाँको होइन।
अब गेमहरू पनि थुप्रै तरिका हुन्थ्यो नि त, अब भलिबल फुटबलहरू। अब यो आज यो मोबाइल अगाडि क्यामेरा अगाडि कस्तो खालको गेम खेलाउने होला दाइले भनेर चाहिँ अलिकति मलाई।
यस्तो यस्तो छ, यस्तो छ फेरि, यस्तो छ क्या, त्यो के भन्छ त्यो दर्शकहरूलाई चाहिँ अडियन्सहरू हुन्छ नि जुन तिनी दर्शकहरूलाई चाहिँ हुन्छ नि त्यो सोम भाइलाई चाहिँ स्टेजमा ल्याइरहेछ, अन्तर्वार्ता गरिरहेछ, अब उसले देखाउने चाहिँ के त भन्ने हुन्छ नि, मानौ न देखाइदिनु पर्यो।
हजुर हजुर, मैले देखाइदिनु पऱ्यो।
अर्को कुरा सोम भाइले चाहिँ आज आफ्नो कलालाई कसरी प्रस्तुत गर्छ त त्यही विषयलाई नै आधारित छ। जस्तै क्यारिकेचर हरेक कुरा विभिन्न थरीका प्रश्न बनाएर चाहिँ यहाँको चाहिँ आज एउटा सानो म्युजिक गेम हुन्छ नि, एउटा तरिकाको गेम चाहिँ खेलिन्छ, इन्टरटेनमेन्ट गेम खेलिन्छ।
गेम
यति बेला म टिकाराम भाइलाई चाहिँ म त्यो मेरो गेमको लागि एउटा सानो टोकरी बनाएको थिएँ होइन, त्यो ल्याइदिन अनुरोध गरेँ।
Thank you.
ल धन्यवाद है। अब सोम भाइ, अब यो भित्र चाहिँ केही छैन है, देखिरहेछ नि हो
देखिरहेको छु दाइ।
होइन, एउटा प्यान छ, एउटा कपी छ होइन, त्यो भित्र पनि सानो कागजको टुक्राहरू छन् क्या, टुक्राहरू पनि धेरै मूल्यवान छन् होइन।
सर हजुर दाइ, हजुर दाइ। अब त्यो टुक्रा चाहिँ कति मूल्यवान छन् भन्ने कुरो चाहिँ अब टुक्रै छुँदा थाहा होला, गाह्रो लागिरहेको छ के के।
अब चाहिँ यो टुक्राहरू चाहिँ छान्नुपर्ने हुन्छ क्या, कोही सानो छ कोही ठुलो छ होइन, हुन्छ नि।
हजुर
यो टुक्रा निकालिसकेपछि हुन्छ नि, त्यसपछि के हुन्छ देखाइदिनु पर्छ फेरि है है।
हजुर, हुन्छ, ओके।
ल ल मैले चाहिँ स्टार्ट क्याम है त,
देखाउनको लागि हामी हुन्छ दाइ, म आफै लिउँ कि म
होइन होइन, यो म आफै भन्दा पनि आफैले झिक्नुपर्छ, तपाईँले आफै झिक्नुपर्ने। ल एउटा झिक्नु त,
ल सानोबाट म सुरु गर्छु। कस्तो खालको गेम रहेछ त, पढेर सुनाउनु पर्ने हो दाइ?
पढेर सुनाउनु एकदम बिल्कुल दर्शकलाई चाहिँ तपाईँले त्यो पढेर सुनाएर पनि उपभोग गर्नुपर्ने हुन्छ। वाउ,
यहाँ चाहिँ मेयर द्वारिकालाल चौधरीको आवाज निकाल्ने भन्नुभएको छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ। क्यामेरामा ल्याउँदैछु होइन। अब विनोद यो चाहिँ अब गाह्रो भइसक्यो यहाँनिर। अब मेयर द्वारिकालाल चौधरीज्यूलाई चाहिँ उच्च सम्मान छ। दाइले यो यदि मैले नजान्थेँ भने त बर्बादै हुने रहेछ, पास नगरौँ, कोसिस गरौँ है। मेयरज्यूको चाहिँ उहाँले चाहिँ उहाँलाई चाहिँ केही प्रश्नहरू सोधिँदा उहाँले
यहाँ सुन्नुहोस् के, यहाँ सुन्नुहोस् पत्रकार महोदय, म लोपार दिन्छु। द्वारिकालाल चौधरी हो, गल्ती गर्दैन, जुन मान्छे गर्छ नि म त्यसलाई राख्दैन। मलाई लामिछाने रविजीले पनि सोध्नु भएको थियो क्या, तर म डराइन, बुझ्नुभयो नि, म लोपार दिन्छु।
चाहिँ यसरी
निकै नै सान्दर्भिक छ होइन। के छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ त्यति बेला?
धन्यवाद है। होइन, उहाँ चाहिँ एउटा राजनीतिज्ञ हुनुहुन्छ, राम्रो नेता हुनुहुन्छ, त्यहाँ पुग्नु भएको छ, अझै राम्रो काम गर्दै जानुहोस्, देश र जनताको त्यो के अरे भनाइहरू मागहरू पुरा गर्नुहोस्, एउटा असल नेता बन्नुहोस् भन्न चाहन्छु।
शुभकामना छ उहाँलाई।
शुभकामना छ दाइ।
एउटा त सकियो नि होइन, अब कन्टिन्युटी गर्ने चाहिँ होला नि होइन।
अब 10-12वटा त हुन्छ दाइ, कन्टिन्युटी नै गरौँ।
है यसलाई चाहिँ मैले तल
ओके ओके दाइ। अब हजुर दाइ, अब कसको चाहिँ लिउँ? अब ठुलोबाटै लिनु पऱ्यो क्या।
ठुलो त डेन्जर छ नि।
सकिगोनी टेलिसिरियलको चारवटा कलाकारको आवाज निकालेर देखाउनु भन्नुभएको छ यहाँ। म यो हजुरहरूलाई म त बर्बादमा परेँ हो दाजु, कसरी चाहिँ चारवटाको भाष्य टेलिसिरियल सकिगोका चारवटा कलाकारहरूको आवाज। ओके, पहिला हाम्रो अर्जुन घिमिरे पाँडे दाईबाट नै सुरु गर्छु।
ए लिसन लिसन, मारी आज यो विनोद दाईले सानो पारेको साटो पुच्चो नै उडाउनु भयो नि होइन? स्टार नेपाल टेलिभिजनमा ल्याएर यहाँ घरि यो गर भन्या छ, घरि उ गर भन्या छ, मारी हैरानै दिइसक्यो नि होइन?
त्यस्तै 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 चाहिँ अब सागर लम्साल आदरणीय दाई बोलेको चारवटा त होला नि त, यहाँ फसिन्छ होइन।
चारवटा
ए आमा ओ बोरोहरू स्टार नेपाल टेलिभिजनमा त पसिनै छुटायो हो विनोद बोरोले। साङ्लो पनि कति लामो पालिरह हो, यहाँ भुन्टु पुटुङ गर्न नपाएर हैरान भइरहेको थियो कुरो।
अनि बोलेको, अनि त्यसपछि काको हुनुहुन्छ
साङ्लो बरु होइन, बोलेको
ओइ रतुवा, त रतुवाले मेरो छोरी रक्षालाई हेरिस् भने मात्रै यो गोलीले उडाइदिन्छु। मेरो छोरी रक्षा तेरो घरको बुहारी हुँदिन।
काकु।
काको चाहिँ यस्तो हानिदिनुहुन्छ।
अनि त्यसपछि तिनवटा भयो होइन।
तिनवटा भयो होइन,
अब जिग्रीको
जिग्री हो।
पाँडे सोल्टी, तपाईँहरूले व्यापक रमाइलो गरेपछि स्टार टिभी नेपाल सकिएको नि। यो अन्त लाइन। धन्यवाद bro, that's it,
वाह वाह वाह, निकै निकै राम्रो इन्टरटेनमेन्ट होइन,
thank you दाइ। यो ठुलो थिक परेको थियो, अब ठुलै रहेछ, कोसिस गरेको छु। हजुर दाइ,
एकदम धेरै राम्रो छ। सकिगोनी टेलिसिरिजमा चाहिँ तपाईँ चाहिँ कतिको रमाउने गर्नु भएको छ?
हेर्छु दाइ, एकदम मनपर्छ, मनपर्ने सिरियल पनि हो। अनि हामी हाँस्य क्षेत्रको भएको हुनाले यो सकिगोनी मात्रै नभएर नेपालमा जतिवटा सिरियलहरू छ हेरिरहेको हुन्छु, कि सिक्छु, त्यही हो दाइ, मनपर्छ एकदम।
के छ आफ्नो जिन्दगी चाहिँ कसरी लैजाम्ला जस्तो लाग्छ आफूलाई?
आफ्नो जिन्दगी लैजानलाई चाहिँ यो ज्यान चाहिँ मेसिन हुनुपर्छ दाइ, पहिलो कुरा होइन। मेसिन भन्नु बित्तिकै जे पनि गर्न सक्ने, अथवा मैले भन्न खोजेको कुरा के हो भने यो स्वास्थ्य राम्रो हुनु पर्यो सबभन्दा पहिला। हामीलाई चाहिँ काल कष्ट रोगदोगहरू नलाग्नु पर्यो। त्यसपछि जिन्दगीलाई चाहिँ सकारात्मक सोचले लियो भने सफल हुन्छ जस्तो लाग्छ दाइ। तर मैले यो हाँस्य क्षेत्रलाई नै केही गरेर लैजाउँ कि डोर्याइ डाँडै भनेर चाहिँ यसो सोच्दैछु दाइ।
ल ठिक छ, ओके छ, ओके छ। भाइलाई चाहिँ अग्रिम शुभकामना छ यताबाट होइन।
धन्यवाद दाइ।
भाइको चाहिँ सोचेको हरेक सपनाहरू पुरा हुन् भन्न चाहन्छु म यताबाट है।
हजुर दाइ,
अब चाहिँ ढिला नगरेर चाहिँ यहाँ धेरै धेरै छन् होइन, यहाँ धेरै चाहिँ डल्लाहरू धेरै छन् क्या होइन, बढी छ है।
हजुर। 9-10 वटा नै छ आमा हो आज।
यो चाहिँ देख्न पर्ने हुन्छ भाइले फेरि।
ल के चाहिँ पर्यो त विनोद दाइ? यो गेम चाहिँ मलाई एकदम मन पर्यो, इन्ट्रेस्टिङ। तर यहाँ नजानेको कलाकारहरूको पऱ्यो भने बर्बादै हुन्छ।
ओ आऊ
ओहो, पशुपति शर्माको आवाज भन्नुभएको छ यहाँ। अब पशुपति शर्माको आवाज होइन, पशुपति शर्माको आवाज हुन्छ। म सानो कोसिस गर्छु, आवाज भन्दा नि म गीत ट्राई गर्छु। म पछिल्लो चरण अलिअलि गर्छु कोठामा बसेको बेलामा है दाइ।
एकदमै
म ल सुरु गरेँ है त। काम पाइएन डिग्री पास गरेर भैँसी पाले गाउँतिर झरेर, चिन्ता छैन केही, ए मलाई दुबई पनि ए मलाई जापान पनि ए मलाई कोरिया नि ऐलैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, ए मलाई बियर पनि ए मलाई रसिलो नि ए मलाई पसिलो नि। नमस्कार हजुर, म पशुपति शर्मा। उहाँले चाहिँ
है है। अनि पशुपति शर्माको चाहिँ आवाज निकाल्नु भयो तपाईँ?
धन्यवाद दाइ। अब अडियन्स अनि हजुरले यति भनेपछि मैले अझै सुधार्नुपर्छ जस्तो लाग्छ।
होइन होइन, तर मलाई लाग्छ पशुपति शर्मा दाईको चाहिँ उच्च सम्मान गर्दै गाउनु भएको छ क्यारे होइन, तर दुरुस्तै लाग्यो मलाई त।
हजुर एकदम दाइ।
अडियन्सले के भन्नुहुन्छ त्यो त मलाई थाहा भएन होइन, त्यो हेर्ने अडियन्सको भर पर्छ होइन।
ओके।
खुसी लाग्यो। अझै पनि भाइको चाहिँ अरू अरू गीतमा चाहिँ पशुपति शर्माको चाहिँ क्यारेक्टर गर्न चाहिँ ट्राई गर्नु होइन, दुरुस्तै आवाज आइहालेपछि त अरू त भइहाल्छ। ल ल ओके, अरू
कुन चाहिँ लिने होला त? ठिक छ, म यो सानोबाटै सुरु गर्छु।
ठिक छ ठिक छ।
यहाँ चाहिँ मैले अघि यहाँ गरेँ जस्तो लाग्यो,
अलिकति चिट क्यान्सल भयो कि?
सिट क्यान्सल हुन्न भाइ, त्यो चाहिँ उस्तै उस्तै लागेर।
त्यहाँ लेखिएको छ सक्की गनी पाडेको नराम्रो पक्ष के छ क्या? त्यो पाडेलाई नराम्रो के काम गर्छ के
पाँडेको सखी गोनीका पाँडेको नराम्रो पक्ष भनेको पाँडेले फटा गर्छ,
गर्छ?
पाँडेले चाहिँ सबै कामहरूको चाहिँ एकदमै के अरे आफ्नो कला मार्फत चाहिँ प्रस्तुत गरेका छ। अनि पाँडेलाई चाहिँ उहाँहरूले चाहिँ कुनै बेला पाण्डे जातको चाहिँ अलिकति यो कुराहरू नराम्रो भयो यो पाँडे क्यारेक्टरले भनेर भन्नुभएको थियो। त्यो नराम्रो होइन, राम्रो हो जस्तो लाग्छ। पाँडेका नराम्रो अरू पक्ष भनेको
बुढी बुढी छोरी मान्छेहरूलाई I love you भन्छ, त्यही त होला नि होइन?
ओके ओके सर, ल यो पनि सकियो होइन।
हजुर दाइ, हस् हस् दाइ।
त्यसै गरी अब हामी चाहिँ धेरै छैन होइन,
धेरै छैन, जम्मा 8वटा मात्रै, धेरै छैन अझै होइन। अब
गेमको अन्तिम अन्तिम चरणमा छौँ हामी होइन। यति बेला
अन्तिम त होइन दाइ, हामी लगभग लगभग बिचमा आइरहेछौँ दाइ। तर यो आइडियाले गेम खेलाउने चाहिँ बौद्धिक मान्छे हो तपाईँ। मलाई गेम बाख्राको भर्खरै जन्मेकी बच्चा र आमाको आवाज
के छ अवस्था?
आयो,
पास हुन्छ या त के छ?
कोसिस गरौँ न। तर दाइ बाख्रै बन्नुपर्ने हो होइन। यो म बाल्यकालमा यसो अब बाख्राहरू अब गाउँमा यसो हुर्केको मान्छे होइन, त्यो चाहिँ के थियो भने घर आँगनमा मम्मीले चाहिँ बाख्राको बच्चालाई डोकोभित्र राख्नुहुन्थ्यो दुध चुसाएर, अनि बाख्रालाई चाहिँ जङ्गलतिर लग्नुहुन्थ्यो। अनि त्यति बेला चाहिँ बाख्रा बेलुका भएपछि आफ्नो बच्चालाई चाहिँ दुध दिनको लागि हतार हतार दौडेर आउँथ्यो होइन। अनि बाख्राले चाहिँ कोसिस दाइ है, नमिलेमा माफी पाउँ है अडियन्सहरू, हजुर सबैजनाले हेरिदिनु पऱ्यो क्या। कोसिस गरेपछि सफलता हुने हो नि त होइन दाइ। हो, बाख्रा आउँछिन् यसरी, बाख्रा आइन, अनि बाख्राको सानो बच्चा चाहिँ भोकाएर डोकोबाट निकाल्दाखेरि यसरी यसरी चाहिँ उसले जिब्रोले आफ्नो बाख्रोलाई चाट्दै चाहिँ उहाँहरूको जीवन सुरु हुन्छ जस्तो मलाई लाग्छ दाइ। के चिज बनाइरहेछ।
ल ल ठिक छ, यो पनि सफल भयो नि होइन है।
ठिक छ दाइ, धन्यवाद दाइ। अझै मुटु ढुकढुक होइन।
बेस्ट अफ लक। हेर न, दुरुस्तै आवाज, दुरुस्तै।
धन्यवाद दाइ। को दुरुस्तै भयो?
ल अहिलेको चिट चाहिँ म आफै तान्छु है, के आफै तान्ने हो त?
हुन्छ हुन्छ दाइ, ल ल दाइ, ल ल्याउनु, तान्नु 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 सुरु गर्नु।
तान्ने है मैले, फेरि यो मैले आफै गरेको होइन, एकजना गेस्टै बनाउन लगाएको ल है,
गेस्ट भनेपछि तनाव भयो भने त खत्रै बनाउनु भएको रहेछ।
फेरि हुन्छ नि। ल यो
हुन्छ यहाँनिर हे प्रभु अब कस्तो पर्यो चाहिँ यसलाई कस्तो पार गर्नु ला। अहिलेसम्म कति केटीले प्रेम प्रस्ताव राख्नु। यहाँ चाहिँ बिहे गरिसकेपछि तपाईँलाई अहिलेसम्म कति केटीले प्रेम प्रस्ताव राखे भनेर दाइले यहाँ चिट बनाउनु भएको छ। यो भन्नुपर्छ क्या दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद है। अब यो के हुन्छ भनेपछि छोरी मान्छेको चाहिँ शिरमा सिन्दुर हुन्छ, गलामा पोते हुन्छ, अनि हदैसम्म भयो भने उनीहरूको हातमा चाहिँ एउटा विवाहको औँठी हुन्छ। हामी केटा मान्छेहरू भनेको कस्तो भने हाम्रो गलामा पोते अथवा मङ्गलसूत्र हुँदैन, शिरमा सिन्दुर हुँदैन, अनि हामीले बिहे गरेको छ भनेर प्रुभ गर्ने चाहिँ सामानहरू हुँदैन नि त, जस्तै अब। अनि त्यसो भएको हुनाले ओके, म एउटा विवाहित पुरुष होइन, हामी भन्न खोजेको मेरो बिहा भइसक्यो भन्न खोजेको हो। अ भन्दा अलङ्कार बुझ्ने अडियन्सहरू हुनुहुन्छ होइन, ज्ञानी हुनुहुन्छ। अनि यो विवाहपछि मलाई के कस्तो भयो भने चाहिँ अब प्रेम प्रस्तावको कुरा अब कुनै कन्सर्टहरूमा जाँदाखेरि चाहिँ अब साथीभाइका आफ्नै खालका प्रेम प्रस्तावहरू हुन्थ्यो दाइ। अब जस्तै कसैले नम्बर माग्नुहुन्थ्यो, कल गर्नुहुन्थ्यो, चिया खान बोलाउनुहुन्थ्यो, कसैले कस्तो भने अब मेरो बाहिरी ब्याकग्राउन्ड अथवा भित्री ब्याकग्राउन्ड चाहिँ अब मेरो अरू कुरा नजानेर अब सानोतिनो कहिलेकाहीँ अब हजुर यस्तो राम्रो पर्फर्म गर्नुहुन्छ, कसैले चाहिँ यो क्षेत्रमा राम्रो छ भन्नुहुन्थ्यो भने कसैले चाहिँ अब एकरो हिसाबमा अब जस अब मेरो केही पनि खोजीनीति नगरेर चाहिँ मलाई चाहिँ अब प्रेम गर्ने जस्ता कुराहरू केही हदमा हल्का फुल्का, किनभने भर्खरको केटा हो, अनुहार राम्रो नहोला तर अलिअलि मनलाई हेरिदिनु हुन्थ्यो, अलिअलि भइरहेको।
मानव पछाडि लाइन लागिराख्नु भएको।
ए दाजु यार लाइन होइन के हल्का लाग्न मात्रै खोजे हो, त्यस्तो छैन भाइ, अलिअलि छ, अलिअलि छैन।
अब यही विषयलाई मध्यनजर गर्दै जाजरकोटमा भइरहेको यो सांस्कृतिक महोत्सव 2076 होइन, भाइको प्रस्तुति करिब 3-4 दिन नै रह्यो होला, मानौ न 3 दिन रह्यो होला।
हजुर दाइ, हजुर दाइ, 3 दिन, हजुर दाइ, 3 दिन जति।
त्यो पिरियडमा जाजरकोटमा कति माया गरे, कति प्रेरणा आयो, लेडिज मित्रबाट मात्रै नभएर हुन्छ नि अडियन्सहरूबाट कति कस्तो हौसला आयो?
ओके ओके दाइ, मेरो गृह जिल्ला हो, सबैमध्ये त धेरै धेरै धन्यवाद आयोजक टिमलाई, होल इन्टायर टिमलाई होइन। अब स्टेजमा गइसकेपछि हामीलाई पनि त कसरी दर्शकहरू खेलाउने, कसरी हँसाउने, उहाँहरूलाई चाहिँ कसरी इन्टरटेनमेन्ट दिने भन्ने हुन्छ। आफूले जाने जति गरे जति दिएको थिएँ, तर अब जाजरकोटमा आउँदा पहिले चाहिँ यो सदरमुकाम खलङ्गामा आउँदा 50-60 जना फ्यानहरू हुनुहुन्थ्यो भने अहिले त्यो मेलाले गर्दाखेरि ह्वात्तै एकदमै बढेर मेरो फ्यान रिक्वेस्टहरू पनि त्यस्तै भइरहेछ। अनि साथीभाइसँग बाटोमा यसो चिया खाँदै हिँड्दा हाई हेलो बच्चाले बाटोमा हिँड्दा पनि हो धुर्मुसे आयो भन्छन् होइन, त्यही नै हो जस्तो लाग्छ दाइ। केही त्यसो नकारात्मक पक्ष भन्ने चाहिँ भएन। दुःख कुरा अस्ति चाहिँ पर्फर्म गरिरहेको थिएँ, साथी साथी झगडा गर्नु भएको थियो होइन, तलतिर चाहिँ मैले प्रस्तुत गरिरहेको थिएँ कार्यक्रम आफ्नो चाहिँ, त्यति बेला त्यो झगडा नगरिदिए भए हुन्थ्यो जस्तो लाग्थ्यो। अरू बाँकी सबै राम्रै भयो। अब सुन्नेहरूले ल राम्रो छ भाइ, भविष्य उज्जवल छ अथवा दाई अथवा सोल्टी सङ्गी सबै भनिरहनु भएको हुन्छ दाइ। हजुर दाइ, प्लस पोइन्ट दाइ,
एकदम प्लस पोइन्ट छ भाइको लागि, गृह जिल्लामा आएर यतिसम्म माया पाउनुभयो, यतिसम्म प्रेरणा पाउनुभयो होइन, भाइको लागि प्लस पोइन्ट हो होइन।
खुसी छु दाइ, एकदम एकदम खुसी, एकदम खुसी छु दाइ। हजुर एकदम एकदम एकदम।
ओके छ, ठिक छ, कुरा यति नै छ। हामीसँग जम्मा जम्मी अब
5वटा छ अझै दाइ, म आफै तान्छु है।
5वटा छ। ल त्योभित्र ल आफू अर्को के पर्दैन फेरि मैले ताने।
हस् हस् दाइ। म त यति कसरी बढ्यो भने आज
है
बढिरहेको रहेछ है, प्रेसर बढिरहेको रहेछ। कुकुरलाई हान्दा कुकुर रोएको आवाज यो यहाँ हेर्नुहोस् त, कुकुर खत्तम, हेर्नु त यो कुकुरलाई हान्दा कुकुर रोएको आवाज। कोसिस गर्छु यार, कुकुर पनि बन्ने भयो, बाख्री पनि बन्ने भयो होइन, बन्नु पनि पर्छ।
ठिकै छ है।
हाम्रो घरमा एउटा सानो कुकुर थियो पहिले, त्यो कुकुर अब अलिकति जिद्दी टाइपको भनौँ न, कहिलेकाहीँ यसो केही सामानहरू खसालिदिने खालको। अनि एक दिन यसरी कुटेँ दाइ त्यसलाई मैले लात्तले हानेर भ्वाक्कै बारीकै पाटा मुचिटिने गरी हानेको थिएँ। अनि सानो कुकुर थियो त्यो चाहिँ लात्तले हान्यो अनि यसरी करादियो।
अहिले हामी के कतै कुकुर यता कतै फेरि कराउला।
आज यही हो। हजुर यसरी चाहिँ कोसिस गरे हो होइन, रमाइलो लाग्यो भने माग गर्नु होला यसरी फेरि गरौँ न नि होइन, अडियन्सहरूलाई चाहिँ
ठिक छ ठिक छ, कमेन्ट बक्समा गएर छोडिदिनु होला नि है।
छोडिदिनु होला प्रतिक्रिया।
ल अझै छ बाँकी
अझै हो
के छ है,
काग कराएको आवाज निकालेर काग बोलाउने, यहाँ हेर्नु त
के छ, सम्भव छ?
कागहरू। कोसिस गर्छु यार,
कता कता छ
हजुर गएर चाहिँ क्यामेरामा साथ दिनुपर्ने हुन्छ होइन, यो म आफै समात्छु, एकचोटि क्यामेरा कागहरूतिर ढल्काउनु पर्ने हुन्छ, कहिले यसो आउँछ कि भने आइसकेपछि कोसिस गर्छु दाइ।
ल ओके छ, हेर्नु होला है, तपाईँको लागि एउटा न्यू च्यालेन्ज हो आजको।
खतरा च्यालेन्ज छ दाइ, यो सफल भयो भने केटोले केही गर्छ भन्ने चाहिँ छोरो।
छोरोले केही गर्छ आजको लागि।
सिरियसली गाइज यार, काग बोलाउन छ यार, अब काग हो यार, मान्छेमा त ल आइज भन्ने हुन्थ्यो।
ल ल ओके, बेस्ट अफ लक भाइ है त।
ल सुरु गरेँ है त दाइ, ल रेडी गाइज। एउटा चाहिँ उडिरहेको थियो है, यो जाडो मौसम भएर होला सायद होइन, कागको बिग बिगी ठिक छ, एउटा भयो भने उडाइयो नि त। फाइनली कोसिस गरेको थिएँ, आयो। यो जाडो मौसम हो, कागहरू पनि कता कता थियो होइन। फाइनली च्यालेन्जको अन्तिम अन्तिमतिर आएँ, एउटा भयो नि आयो नि त। है क्या मेरो दाइ कस्तो लाग्यो?
ओके,
एउटा काग चाहिँ आयो, कोसिस गरे हो दाइ, यो मेरो लागि एकदमै च्यालेन्ज थियो।
एउटा चाहिँ यो च्यालेन्जै थियो हाम्रो लागि होइन, च्यालेन्जिङ थियो। एउटा होइन, मैले देखाएको त तिन चारवटा नै थियो होइन, ऊ माथि दुईवटा छ, उता उता छ होइन।
यहाँ चाहिँ अलिकति बस्ने ठाउँ नभएर नजिक नभएर
आज हाम्रो चाहिँ अविस्मरणीय क्षण, किनकि आफ्नो आवाजबाट काग कराएर कागै बोलाउने एउटा चाहिँ यो चान्चुने विषय होइन क्या यो होइन।
बताइदिनुहोस् विनोद दाइलाई।
सोम भाइको लागि शुभकामना छ होइन।
Thank you दाइ।
यतिसम्म भनेको चाहिँ मेरो भाइको लागि चाहिँ विशेष खालको प्लस पोइन्ट हो होइन। ल खुसी लाग्यो, दर्शकले पनि देखिसक्नु भयो नि त होइन।
कागैमा घाँटी चिक्क भयो, कहीँ बिरालो बोलाउनु पर्ला, अहिले बर्बाद हुन्छ।
ल ओके ओके, केही छैन, अब हामीसँग चिट कमै छ होइन, अब हामीले तान्नुपर्ने हुन्छ होइन, ठुलै तान्नु पऱ्यो, ठुलै गर्नु पऱ्यो है त।
तान्छु दाइ, ल ठुलै तान्नु।
त्यो ठुलोमा ठुलै छ हजुर है। लिसन लिसन,
सोमलाई सोमको सानोले बोलाउँदा कसरी बोलाउँछिन् यहाँ चाहिँ क्यारिकेचर गरेर सुनाउने भन्नुभएको छ यहाँ चाहिँ है। अब छोरी मान्छेको आवाज उसले मलाई बोलाउँदा नर्मल चाहिँ मलाई सोमराज राहुल अथवा मेरो नाम चाहिँ आदित्य होइन, उसले चाहिँ मलाई प्राय आदि नै भनेर बोलाउँछ क्या।
तर त्यहाँ प्रश्न छुट्टै छ नि त।
अब बोलाउँदा कसरी बोलाउँछन्, अब म कहिलेकाहीँ यसो अब किचनतिर हुन्छु होइन, देखाउँछिन् अनि दोस्तै नभने कोसिस दाइ। ओइ आदि के गरिरहेको? आदि के गरिराखेको? हे तेरो किचन कति फोहोर, तिमी आएर अलिकति सघाउनु पर्छ नि मलाई, यसो यसै गरी बोलाइरहेको हुन्छ। त्यसरी बोलाइ ठिक छ दाइ, खुसी लागिरहेको छ।
कस्तो लागिरहेछ
ए कोसिस हो, अब छोरी मान्छेको आवाज नमिल्ला होइन, तैपनि प्रयास चाहिँ गरिरहेको हुन्छु।
होइन, एउटा हुन्छ नि। ल अर्को तानिहालौँ त। चिसो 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 मौसम छ होइन, अब फेरि एका घरको छतमा बसेर हामी विशेष खालको अन्तर्वार्ता गरिरहेको छौँ यति बेला होइन।
ठुलो ठुलो हजुर हजुर। यहाँ चाहिँ ओहो शेरबहादुर देउवा र प्रचण्डको आवाज भन्नुभएको छ है।
ओके,
यो शेरबहादुर देउवाको यात्रा हुँदै गर्दा एक ठाउँमा के भयो भने रोडमा चाहिँ खाडल रहेछ, उहाँको गाडी बिग्रेछ अनि उहाँ चाहिँ हतार हतार बाहिर निक्लिनुभएछ। नेताज्यू यहाँ खाल्डो छ, जान मिलिरहेको छैन, हतार नगर्नुहोस् न भन्दा देउवाजीले
हे भाइ, हतार गाडी कहाँ हुन्छ यार, मान्छेलाई कार्यक्रममा जाने ढिलो भइसक्यो यार। हावा कुरा गाडी धकेलेर यार तिमीहरू जसरी भयो भने पार गराउ मलाई। पार्टीको कार्यक्रम छ यार, गाह्रो छ भाइ, के बुझ्नु तिमीहरू, हावा कुरा बन्द गर्नु यार।
मैले यसरी भन्नु, प्रचण्डजी त्यही पछिल्लो लाइनको गाडीमा हुनु, उहाँलाई केही हतार मुनि हामी कम्युनिस्टका मान्छेहरू मनी 10 वर्षसम्म हामीले हतार गरेनौँ भने मनी यो खाल्डोलाई केही पनि डिस्टर्ब गर्न चाहँदैनौँ, किनभने खाल्डोलाई हामी यतिका कार्यकर्ताहरू छौँ, हामी ढुङ्गा ल्याएर यसलाई पुर्छौँ, त्यतिन्जेल रोड पनि राम्रो हुन्छ, हामी देश र जनतालाई जान दिने खालको रोड बनाउँछौँ अनि आफू जान्छौँ भन्ने मेरो ठम्याइ हो भनेर चाहिँ यसरी भन्नुभयो।
ओके, धेरै राम्रो छ क्यारिकेचर होइन।
ए फाइनल्ली अब हामीसँग दाइ मेरो कालको गौरव छ लास्टमा होइन, अब यही नै हो मेरो अन्तिम, यहाँ चाहिँ अन्तिम छ, तर के छ भन्ने कुरा हो।
अब चाहिँ अन्तिम एकदम यहाँ राखेँ,
हो, आफूलाई मनपर्ने कुनै पनि गीत मेरै आवाजमा त होला।
आफ्नै आवाज, आफ्नै आवाज।
के गीत गाउनु हुँदैन मलाई?
अन्तिममा चाहिँ, अनि अन्तिममा छ म यति बेला होइन।
अडियन्सलाई म के भन्छु भने अघि भनिसकेँ, बच्चामा चाहिँ गायक बनौँ बनौँ जस्तो फिल हुन्थ्यो, तर स्वर राम्रो थिएन। हामी अन्तिम स्टेपमै छौँ, यो अन्तिम चिट हो मेरो लागि चाहिँ। अब उसको लागि चाहिँ अब कुन गीत गाउनु, स्वर त त्यति राम्रो छैन। फर्स्ट अफ अल चाहिँ सरी होइन, कस्तो गीत गाउनु रहेछ नभनिदिनु होला, ढुकुमुडा नगरिदिनु होला हाम्रो स्टार टिमलाई, रेस्पेक्ट विनोद दाई होइन। म आज तिम्रो कुरा चल्यो, अलिकति कोसिस गर्छु हाम्रो उदय सोताङ सरको र मनिला सोताङको है। आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो, आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो, हो बल्ल बल्ल भरेको घाउमा, बल्ल बल्ल भरेको घाउमा आज फेरि चिरा पर्यो, आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो। Thank you दाई।
वाह वाह वाह, यति मिठो गीत पनि आउँछ नि होइन है।
कोसिस दाई, मैले क्षमा चाहन्छु, कुनै कहीँ तलमाथि भइरह होला होइन, के
वाह, खासमा सोम भाइ चाहिँ यो क्यारिकेचर भन्दा पनि बढी गीततिर ध्यान दिए अझै बेसी होला जस्तो लाग्यो मलाई, किनकि यति मिठो आवाज भएको भाइ होइन, हुन्छ नि
मिठो आवाज त्यस्तो दाइ, तर अब कस्तो हुने रहेछ भनेपछि सबै सिक्नु पर्दो रहेछ, सिकिरहेको छु, भोलि आएर कहिले गाउन पनि सकिन्छ है। यो कुरा कसैलाई नभन्नु नि फेरि, कसैलाई नभन्नु नि फेरि, यो कुरा गोप्य नै राखौँला।
कुरा के अरे अरू अरू ल ओके छ, हामी अन्तर्वार्ता लगिसकेपछि हामी अन्तिम अन्तिम स्टेजमा छौँ यति बेला होइन।
हजुर एकदम हजुर।
अब मेरो सोम भाइको र मेरो स्टार टिभीको अन्तर्वार्ता हेरिसकेपछि हेर्ने दर्शकहरूलाई, अडियन्सहरूलाई अन्तिममा हामी के भन्न चाहन्छौँ?
सर्वप्रथम फेरि पनि नमस्ते छ। यो हात नमस्ते किन गरे भनेपछि यो हातले मलाई चाहिँ के जनाउँछ भने त राम्रो छस्, त असल छस् अथवा त नराम्रो छस्, तैँले यो सुधार्नुपर्छ, तैँले यसलाई चाहिँ यसरी लिनु पर्यो, यो गर्नुपर्छ भनेर सबैजनाले मिठो प्रतिक्रिया दिनुहुन्छ। अनि स्टार टिभीको यो विनोद दाईलाई पनि आज चाहिँ हेरिसकेपछि हो विनोद, यस्तै मान्छेहरू ए अन्तर्वार्तामा ल्याउनु पर्यो नि त, फेरि पनि यो मान्छेलाई अर्कोचोटि जोरदार इन्ट्री गराएर ल्याउनु होला भन्नुहुन्छ जस्तो लाग्छ। हेरिदिनु होला, प्रतिक्रिया दिनु होला, सेयर गरिदिनु होला, युट्युबलाई सब्सक्राइब गरिदिनु होला होइन, त्यही नै हो दाइ।
अनि यही भाषालाई फेरि हाम्रो दिदीले भन्नुभयो भने कसरी भनिदिनुहुन्छ स्टार टिभीलाई?
अब स्टार टिभी भनेपछि त welcome to the good नाइटै भइहाल्यो नि होइन। अब हेर्ने, लाइक गर्ने, कमेन्ट गरिदिने होइन, सेयर गरिदिने, अनि यो सोम भाइको यो क्यारिकेचर हेरेर नि भिडियो डाउनलोड गरेर पुरै पेजमा हालेर भाइरल बनाइदिने।
यही भन्नुहुन्छ।
होइन?
हजुर दाइ,
दर्शक पनि यति बेला तपाईँ हेर्दै हुनुहुन्छ होइन, अघि पनि भनिसकेँ मैले स्टार टिभी नेपाल होइन, स्टार टिभी नेपालमा आजको अतिथि पाहुना मेरो लागि जाजरकोटको भाइ, जाजरकोटमै हुर्किएको, जाजरकोटमै जन्मिएको होइन भाइलाई चाहिँ आजको विशेष खालको अन्तर्वार्तामा ल्याइएको थियो र विशेष खालका कुराकानी भइसकेको छ। हजुरहरूलाई कस्तो लाग्छ उस्तै प्रतिक्रिया दिन नछोड्नुहोला। तपाईँलाई राम्रो लाग्ला र नराम्रो लाग्ला तपाईँले कमेन्ट बक्समा स्क्रिनमा लेखिदिनु होला। अनि भन्न चाहन्छु यति बेलाको बसाइमा भने म पनि छुट्टिन चाहन्छु। नमस्ते।
नमस्ते।